प्रधानमन्त्री बालेन्द्र शाह आफ्नै हरकतका कारण चर्चामा आउँछन्। संसदमा सम्बोधन गर्न आन्दोलन गर्दा पनि बोल्न नखोज्ने अनि बोल्दा विवादित अभिव्यक्ति दिइहाल्ने, सामाजिक सञ्जालमा भने राति बिरात स्ट्याटस राखिहाल्ने, लाइक कमेन्टको खेतीमा रमाउने बालेनको प्रविधि जस्तो देखिन्छ। अहिले पनि उनले आफ्नो व्यक्तिगत फेसबुक खातामा शनिबार राति राखेको एउटा स्ट्याटसका कारण चर्चामा छन्। उनको स्ट्याटसले राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म व्यापक चर्चा र आलोचना निम्ताएको छ। देशको कार्यकारी प्रमुखको हैसियतमा गरिएको उक्त अभिव्यक्तिलाई धेरैले गैरजिम्मेवार, अपरिपक्व र पदको गरिमा विपरीत भएको टिप्पणीका रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्रीले यसअघि पनि सामाजिक सञ्जालमा व्यङ्ग्यात्मक शैली अपनाउने गरेका छन्। रोमन अक्षरमा नेपाली भाषा प्रयोग गर्दै प्रधानमन्त्रीले फेसबुकमा "मलाई पनि एम्बेसडर बन्न मन छ, पीएमको नम्बर छ भने यसो दिनुस् न।" कुनै इमोजी वा मजाकको सङ्केत नराखिएकाले स्ट्याटस गम्भीर सन्देश जस्तो देखिएको थियो। तर शनिबार होलिडे मुडमा शाहले आफू देशको प्रधानमन्त्री हो भन्ने बिर्सेका त पक्कै होइन होला। पछिल्लो स्ट्याटस भने नेपाल सरकारका सचिव कृष्ण हरि पुष्करतर्फ लक्षित व्यङ्ग्य भएको बुझ्न सकिन्छ। तर व्यक्तिगत असन्तुष्टि वा प्रशासनिक विवादलाई सार्वजनिक रूपमा यसरी प्रस्तुत गर्नु प्रधानमन्त्री पदको गरिमासँग मेल खाने व्यवहार भने होइन। प्रधानमन्त्रीले आफूलाई व्यक्तिगत स्वार्थका लागि सन्देश पठाएको आरोपमा सचिव पुष्कर विरुद्ध प्रहरी कारवाही गराएका थिए। उक्त घटनामा सचिवलाई नियन्त्रणमा लिएर केही घण्टा हिरासतमा राखिएको थियो। भएको के थियो भने उपराष्ट्रपतिको कार्यालयका सचिव कृष्णहरि पुष्करले प्रधानमन्त्री शाहलाई एउटा म्यासेज पठाएका थिए। प्रधानमन्त्रीलाई मोबाइल फोनमा आएको सन्देशमा सचिव पुष्करले आफू पदबाट निवृत्त हुने बेला भएको र मुख्य सचिव वा राजदूतका लागि इच्छा देखाएको र त्यसमा प्रधानमन्त्रीको मार्गदर्शन र आवश्यक सहयोग चाहेको आशय व्यक्त गरिएको छ। सोही विषयमा केन्द्रित भई प्रधानमन्त्रीले लेखेको उक्त स्ट्याटसमा शिक्षा मन्त्री सस्मित पोखरेल, राजनीतिक सल्लाहकार असीम शाह, सांसद रन्जु दर्शना, ज्वाला सङ्ग्रौला लगायतले कमेन्ट गर्दै जिस्काइरहेका छन्, जसमा अधिकांश सामाजिक सञ्जाल प्रयोगकर्ताले अपरिपक्व र भद्दा मजाकको शैली अपनाएको भन्दै प्रतिक्रिया दिएका छन्।